6 एकाने 6 देखि वडा नम्बर 6 हुँदै छक्का पन्जासम्म लगातार हिट फिल्म दिएका हास्य क्षेत्रका शीर्ष नाम दिपकराज गिरी र दिपाश्री निरौलासँगै भेटरान निर्देशक निर्माता विकासराज आचार्यको नयाँ प्रोजेक्टको लागि टिमअप भएको छ। नाइनौँलाका लगातार 4 सिरिज हिट दिएका निर्देशक आचार्यको एक्सन कट रहने गरी नयाँ प्रोजेक्ट द्विपक्षीय सहकार्यमा बन्ने पक्का भएको हो। दुवै पक्षले सहमति भइसकेको बोले पनि अन्तिम सम्झौता हुन भने बाँकी रहेको बताए। यो वर्षान्तमा फ्लोरमा जाने अनटाइटल प्रोजेक्टमा अभिनेत्री, निर्माता तथा निर्देशक दिपाश्री निरौला र दिपकराज गिरीको कम्पनी आमा सरस्वती मुभिज र वान टाइम सिनेमाको ब्यानरमा तयार हुनेछ। वान टाइम सिनेमा निर्देशक विकासराज आचार्यको आफ्नै कम्पनी हो। नयाँ प्रोजेक्टको लागि लिड अभिनेतामा जितु नेपाल करिब फाइनल भइसकेका छन् भने अर्का अभिनेतामा निर्देशक समेत रहेका निश्चल बस्नेत समेत रहने करिब पक्का भइसकेको छ। निश्चल पछिल्लो समय फिल्म अभिनयमा पनि व्यस्त छन् भने पछिल्लो पटक लगातार उनी आइटम गीतहरूमा समेत अभिनय गरिरहेका छन्। अर्को रोचक कुरा त के छ भने फिल्मको लिड अभिनेत्रीमा निश्चल पत्नी स्वस्तिमा खड्का हुने सम्भावना बढी छ। त्यस्तो स्वस्तिमाको पछिल्लो फिल्म लभ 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 यो वर्षको अन्त्यमा सँगै अर्को वर्षको पहिलो दिन अर्थात् 2074 को वैशाख 1 गते रिलिज हुँदैछ। यो विषयमा कुराकानी गर्दा निर्देशक निर्माता दिपाश्री निरौलाले निश्चल तथा स्वस्तिमा करिब फाइनल भए पनि सम्झौता पत्रमा भने हस्ताक्षर हुन बाँकी रहेको बताइन्। तर निर्देशक विकासराज आचार्यको तर्क भने बेग्लै थियो। आचार्यले भने तत्काल यो कुरा बाहिर ल्याउन चाहेनन्। उनले निश्चल र स्वस्तिमासँग कुरा भइरहेको छ, तर अन्तिम सम्झौता हुन बाँकी छ, त्यसले यो कुरा तत्काल बाहिर नल्याउने कि यस्तो तर्क गरे। निश्चल र स्वस्तिमासँगै यो हप्ताभित्रै सम्झौता हुन सक्ने स्रोत आउँछ। स्वस्तिमा हुँदै गर्दा पनि फिल्ममा अर्की एक अभिनेत्री समेत राख्ने पक्षमा निर्माण युनिट छ। सम्भवतः यसैका दिपकराज अनि दिपाश्री निरौलाका फिल्ममा समावेश हास्य कलाकारहरू समेत रहनेछन्। यो हुँदै गर्दा बुद्धि तामाङ, शिवहरि पौडेल लगायतका कलाकार सँगसँगै केदार घिमिरे माग्ने बुढा, धुर्मु सुन्तलीहरू समेत यो फिल्मभित्र अटाउन सक्ने सम्भावना छ। फिल्म कस्तो बन्दैछ त? यो विषयमा कुरा गर्दा निर्देशक विकासराज आचार्यले भने पूर्ण कमेडी जनरमा हामी फिल्म बनाउँदैछौँ। सेन्टिमेन्टल लभ स्टोरी पनि फिल्ममा जोडिने उनको कथन छ। त्यसो त यसभन्दा अगाडि दर्शक रुवाउने निर्देशकको रूपमा समेत विकास आचार्य चिनिन्छन्। नाइनौँलाका सबै सिरिजमा दर्शकलाई हँसाउने अनि रुवाउने दुवै प्रकारका खुराक विकासराज आचार्यले दिइसक्दा हरेक फिल्मले दर्शकको मन जितेका थिए।